हेलो, नमस्ते, कोनिचिवा to all of you. आज चाहिँ हाम्रो बिदाको दिन। सो आज अब सोल्टिनीसँग यसो घुम्न जाँदै। आज चाहिँ अब हामी होस्टेलबाट रिङ्कु टाउनसम्म जाने प्लान छ। सो मैले बाटो चिनेको छैन, त्यही भएर अगाडि सोल्टिनीले म्याप हेर्दै लिड गरेछ। So she is Ozaki Chan in CBR 250R and I am in R15 version 3. अब हाम्रो यता यो होस्टेलतिर चाहिँ फेरि रेसिडेन्टल एरिया हो, so roads are very narrow. यस्तोमा चाहिँ एकदम ध्यान दिएर हिँड्नुपर्छ है, बच्चाहरूले बाटो काटिदिन्छ, मान्छेहरूले अपोजिट साइडमा हिँडिरहेको हुन्छ। यो हामीलाई चाहिँ यो यस्तै यो रातो तोमारे लेखेको बोर्डमा चाहिँ रोक्नुपर्छ होइन, एकचोटि खुट्टा टेकेर दायाँ बायाँ कन्फर्म गरेर अनि बल्ल अगाडि बढ्नुपर्छ। योभन्दा अगाडि चाहिँ मलाई किताक्युसुमा मलाई र अब दिपेश भन्ने साथीलाई त्यस्तोमा नरोकेर हामीलाई चाहिँ पुलिसले समातेको थियो होइन। आज वेदर पनि राम्रो छ। यो हाम्रो यो यतातिर बाटो पनि केही पनि चिनेको छैन, सबै म्याप हेर्दै जाने हो। सो अब होस्टेलबाट नजिकै चाहिँ ट्रेन स्टेसन छ, इजुमी ओचु स्टेसन। अब यो माथिको चाहिँ ट्रेन स्टेसन हो है। यो बाइकमा यो भित्रभित्रको बाटो हिँड्दाखेरि चाहिँ यो ट्राफिक लाइटमा एकदम रोक्नुपर्ने हुन्छ, यस्तो झ्याउ लाग्छ नि। यो बाइकरहरूलाई चाहिँ थाहा होला है। सो यो रातो बत्तीबाट चाहिँ म एलर्जी नै हुन्छ मलाई। सो दुईजनाकै बाइक अब रेड एन्ड ब्ल्याकमा होइन, उस्ता उस्तै देख्छ कि लगभग। What a coincident. So I met her in hostel होइन। अब सोल्टिनीले चाहिँ मलाई, अब ओजाकी च्यानलले चाहिँ मलाई कन्ट्याक्ट गरेको, अब उसको बाइक पहिल्यैदेखि रहेछ। अनि म अब फुकुओकाबाट यता ओसाका आउँदाखेरि उस्तै बाइक अब पार्किङमा राखेको देखेर अनि हो अब साथी भेटायो भनेर खुसी भयो अरे। अब मैले यता कोही पनि चिनेको छैन, अब ऊ चाहिँ अब यतै ओसाकामै रहेछ पहिलादेखि नै, उसको साथीहरूलाई अब मलाई चिनायो। सो अब कहिलेकाहीँ हामी राइडमा निस्किँदाखेरि चाहिँ अब उसको साथीहरू अनि मलाई पनि बोलाउँछ। सो बिदाको दिनमा चाहिँ हामी यसो घुम्नलाई निस्किन्छौँ। अब यो बाटोमा चाहिँ स्पिड लिमिट 30 हो होइन। भित्र बाटोमा चाहिँ अब सबै स्पिड लिमिटहरू चाहिँ कति कुदाउने भनेर अब त्यहीँ लेखेको हुन्छ बोर्डहरूमा, रोडहरूमा। सो बाइकको साइलेन्सरहरू सबै कस्ट्युम छ सबको। मेरो चाहिँ अलिकता यो गोप्रोको एङ्गल चाहिँ अलिकति मिलेको छैन जस्तो लागिरहेको छ। त्यो गोप्रोको अब त्यो क्लिपहरू सबै आइसकेछ। अब बाइकमा चाहिँ कता कता इन्स्टल गर्ने भनेर यो युट्युब हेर्दैछु, एक दुई दिनमा इन्स्टल गर्छु। सो राइडरहरू चाहिँ टन्नै निस्किन्छन् कि आज, जो सटरडे र सन्डे चाहिँ रमाइलो हुन्छ जताततै। अनि कसैले कसैलाई देख्ने बित्तिकै चाहिँ यसो हात उठाएर सिम्बल दिने, रेस्पेक्ट फर इच अदर। सोल्टिनीको पाइन्ट छोटो भयो अरे। अब हाम्रो हेलमेटमा चाहिँ यो कालो डल्लो जस्तो छ, यसलाई चाहिँ इन्टरकम भन्छ होइन, जापानिजमा चाहिँ इन्खामो भन्छ। So it is use for communicate with each other होइन, राइडरहरूको बिचमा एकअर्कासँग बोल्न छ भने चाहिँ यसले हेल्प गर्छ होइन, इन्टरकमले। यो चाहिँ अब तपाईँको स्पिकर कनेक्ट हुन्छ भित्र दुइटै साइडमा काननिर होइन, हेलमेटको भित्र, अनि एउटा तार चाहिँ कनेक्ट भएर यो इन्टरकममा जोइन हुन्छ। मलाई चाहिँ धेरै क्वेसन गर्नुभएको थियो त्यो कालो के हो भनेर होइन, त्यो इन्टरकम भन्छ त्यसलाई चाहिँ। अब सबै राइडरहरूलाई चाहिँ मैले प्रिफर गर्छु त्यो किन्नुहोस् होइन। मेरो चाहिँ सस्तो खालको हो, लगभग एक मान पर्छ यसलाई चाहिँ, FX8 भन्ने चाहिँ हो। तर यो चाहिँ अलिकता कनेक्टै भइरहेको छैन कि यो एकअर्कासँग है, यो नजानेको हो कि के हो, अब कि यसको फर्मवेयर अपडेट गर्नुपर्ने हो थाहै छैन। आज गर्मी छ भनेर विन्डप्रुफ लगाएर आएको, हावाले चाप्रकै भएछ। आज चाहिँ मैले 360 खिच्दिनँ है, किनभने मेरो मेमोरी स्पेस छैन। अब तपाईँको 360 डिग्रीमा खिच्यो भने लगभग 11 मिनटको भिडियो, 8 मिनटको भिडियो नै लगभग 4 GB भन्दा बढ्ताको हुन्छ क्यापेसिटी। त्यही भएर मेरो स्पेस चाहिँ अहिले मैले ब्याकअप गरेको छैन, त्यही भएर 360 चाहिँ खिच्दिनँ। जे होस् फ्रन्ट ब्याक। अब यो चाहिँ सोल्टिनीलाई चाहिँ मैले भन्दैछु, अब भर्खर भर्खर लगभग 2-3 महिना अगाडि लाइसेन्स निकालेर रहेछ, अनि लाइसेन्स निकालेपछि बल्ल बाइक किनेको रहेछ। सो राम्ररी थाहा छैन, सी is learning. Looks हेर्नु न कस्तो खतरा छ। हाम्रो दिपेन्द्र ब्रोको र यसको लुक्स उस्ता उस्तै छ है। हाम्रो दिपेन्द्र ब्रदरले पनि साइलेन्सर यस्तै फेर्नु भएको रहेछ, मैले ब्लग हेरेको थिएँ। दिपेन्द्र ब्रो फेरि हाम्रो फुकुओकाको एलडिजे ब्लग है उहाँको चाहिँ, मैले भिडियोहरू सेयर गरेछु, हेरिदिनु होला। अब यो गियर सिफ्टिङको बारेमा भन्दैछु कि अब कुवा रोक्न छ भने यतैबाट गियर सिफ्टिङ गरेर डाउन गर्दै जान्छ कि त्यो अलिकता त्यस्तो भयो भने अलिक अनकम्फर्टेबल हुन्छ। अब त्यो मान्छेहरूले चलाएको अनुसार फरक पर्छ होला। मैले चाहिँ क्लच लिएर जान्छु अनि पछि गियर डाउन गर्छु, तर त्यस्तो बेलामा चाहिँ गियर डाउन चाहिँ एकदम फास्ट गर्नुपर्छ है, अगाडि बढिहाल्नु पऱ्यो भने। अब त्यो 6 गियर्समा छ भने अलिकता रोकेपछि तान्न गाह्रो हुन्छ नि त। हुन त त्यो अब मान्छेहरूले अब चलाइमा भर पर्छ होइन, कसले कसरी गर्छन्। एक हप्तापछि बाइक चलाएको कस्तो आनन्द आएको छ। गाडीमा आयो भने ओहो, अनि त्यो घुम्न भनेको बाइकमा आनन्द हो कि। ए ओभरट्याक हान्न नि गाह्रो, यस्तो झ्याउ हुन्छ, पछि पछि आउनु। बाइक भयो लुइँ लुइँ जताततै छिर्छ, आनन्दै। अब मेरो नयाँ एजिबीको हेलमेट नै आइसकेछ, तर इन्टरकम राख्नै मिलेन कि त्यसमा, अब त्यो कसरी राख्ने हो, कस्तो झ्याउ भइरहेछ। यो हेलमेटमा चाहिँ सजिलै जम्मै सेटअपै छ राख्नको लागि, त्यसमा चाहिँ अलिकता अब त्यो राख्न गाह्रो भइरहेछ।
ब्राउजरहरू हेर्नु पर्ला अब कसरी राख्ने हो। यो बाटो चाहिँ हामी प्रायः हिँड्छौँ है, अब काममा जानको लागि पनि। अनि अब यता ओसाका सिटीको ठ्याक्क अपोजिट हो यो चाहिँ। अब रिङ्कु टाउनतिर आउनलाई यो र अर्को बाटो छ, प्रायः चाहिँ यही बाटो आइन्छ किनभने यो फ्रन्टमा पर्छ। ओ त्यो कावासाकीको यो बाइक चाहिँ भर्खरै गएको बाइक चाहिँ फेरि बुलेट जस्तै छ। हिजो अस्ति पानी परेको थियो, आज चाहिँ पानी रोकिएछ, आकाश पुरै क्लियर छ। अब यो डिस्टेन्स एकदम टाढा भएर मैले टाइम ल्याप्समा खिचेको छु होइन, म्युजिकमा हेर्नु होला। यो चाहिँ सेनेन पार्क भन्छ, ठ्याक्कै कान्साई इन्टरनेसनल एयरपोर्टको अपोजिट। सो यहाँ चाहिँ अब मान्छेहरू चाहिँ समुद्र ठुलो छ अनि एकदम शीतल अनि घुम्नलाई पनि रमाइलो ठाउँ रहेछ यो। यतापट्टिको चाहिँ यो एओन मल हो, सुपर मार्केट सब लास्टै ठुलो छ यो, गएको त छैन।
音ないよりいいでしょう。
なんでこっちこれでなんか LINE でできる、別にできない。
だって私たちは両方携帯でつながってるでしょ。で、携帯つながってたらこれは携帯と接続一緒だから LINE はできるんですよ。でもこの通話は携帯とは関係なしに Bluetooth でこれとこれがつながるからできない。
絶対できるできる。でずっと調べます、調べる。
うん。あ、できると思う。
もうできなかったら返しよ、絶対。
そうやね。買った意味なくなっちゃう。
意味がないよ。
取れた。充電がやばい。OK。取れた。こっち行くでしょ。
This one.
OK。
सो अब घर फर्किन लाग्यो। सो यहाँ चाहिँ पार्किङ पनि यस्तो बाइकको लागि छुट्टै छ, गाडीको लागि छुट्टै छ। प्लस यहाँ अब क्याफेहरू अनि स्टारबक्स अनि उता बास्केटबल कोर्ट सबै ठुलो छ। अब यो ब्याट्री नभएर चाहिँ अब एउटा मात्र ब्याट्री बोकेर आएको, चार्ज नभएर चाहिँ मैले अब अघि नै खिचिनँ। के हो चाइनिज रेस्टुरेन्ट अनि रेस्टुरेन्टहरू क्याफेहरू थुप्रै छ यहाँ चाहिँ। यस टुरिज्म प्लेसेस रहेछ यो चाहिँ। यहाँको चाहिँ अब आकर्षण ठाउँ भनौँ न।
त्यहाँनिर चाहिँ उयो त्यो बिल्डिङ जस्तो चाहिँ मङ्की क्लाइम्ब जस्तो छ है, पुरै झुन्डी झुन्डी माथि जाने सबै। त्यो चाहिँ उयो अगाडिको ठुलो अग्लो घर चाहिँ जताबाट पनि देखिँदो रहेछ। अब यो चाहिँ मेन भनेको रिङ्कु टाउनको यो ठाउँ होइन। यहाँ चाहिँ अब जे होस् ठुल्ठुलो ब्रान्डहरूको चाहिँ जे होस् कपडा पसलहरू, जारा अनि एडिडास, प्युमा यिनीहरूको चाहिँ सोरुमहरू रहेछ। यो चाहिँ मार्केट जस्तै रहेछ, एउटा ठुलो पार्क एरिया सब। यो पिङ चाहिँ यो झोलुङ्गे पिङ हो कि के भन्छ यसलाई, रोटी पिङ हो क्या? आइदेखि खै चल्दै चलाएन, अहिले कोरोनाले सबै बन्द छ। अब यही 20 तारिकबाट चाहिँ लगभग खुल्छ भनेछ के अरे, खै अब फेरि थप्छ कि थप्दैन लकडाउन। यहाँ पनि लकडाउन चलिरहेछ। राति चाहिँ अब त्यति क्लियर आउँदैन जस्तो लाग्थ्यो, धन्दा यतिको आउँदो रहेछ। ओ येल्लो लाइट बल्यो। यहाँ चाहिँ फेरि तपाईँको अब दिउँसोभन्दा राति हिँड्नु चाहिँ रमाइलो हुन्छ है। औडीको सोरुम यस्तो पुरै झिलिमिली है, लाइटहरू यस्तो रमाइलो हुन्छ। अब यो अग्लो अग्लो घरमा चाहिँ यो लाइट झिपिक झिपिक चाहिँ किन गर्ने हो? कोहीलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यो राति प्लेन नठोकोस् भनेर हो क्या? यो चाहिँ मेरो हेलमेटको भाइजर चाहिँ यस्तो ब्ल्याक छ नि, तर भित्रबाट चाहिँ देखिन्छ है फेरि। पेट्रोल पनि हाल्न छ, पेट्रोल पनि छैन आज त, आज हाल्दिनँ। जस एकचोटि फुल ट्याङ्क गऱ्यो भने लगभग एक महिनालाई पुग्छ हो, एक महिना नै बढी हुन्छ अझ। हप्तामा एक महिनामा म कतिचोटि निस्किन्छु, 3-4 चोटि। यो रोकेको रोके गर्नुपर्छ। यो हाम्रो यो माथिको चाहिँ बाटो है, यो हाइवे हो माथिको चाहिँ। यतातिर चाहिँ हाइवे सबै माथि माथि हुन्छ, तलको बाटो चाहिँ नर्मल बाटो। माथिको बाटो हिँड्न चाहिँ फेरि तपाईँको टाइम अनुसार पैसा लाग्छ। कि अब तपाईँसँग इटिसी कार्ड छ भन्ने हो। अब इटिसी कार्ड बनाएको छैन मैले, अब हाइवेमा त्यति हिँड्नै पर्दैन। सो म्याप हेरेको मान्छे अगाडि जानु नि खै।
お、やめたくなかった。ああ、じゃあ、
अब यो मेरो बाइक र अब त्यो सिबिआरको कम्पेरिजन गर्नु, यो मेरोमा यस्तो झुक्नुपर्छ नि, त्यसमा अब त्यति झुक्नै पर्दैन। लङ टुर जाँदाखेरि चाहिँ बानी परेन भने चाहिँ एकदम ढाड र हात चाहिँ एकदम दुख्छ।
आएको छैन होला। अब तपाईँहरूलाई चाहिँ अब जापानमा अब एउटा ठाउँबाट अर्को ठाउँमा कतै आफूले जानु परेछ अनि अब बाइक आफूसँगै लानु छ, कसरी लाने, के गर्ने, अनि अब जस्तै बसिरहेको ठाउँबाट अर्को ठाउँमा जानु हुँदाखेरि बाइक रजिस्ट्रेसन गर्नुपर्छ, के गर्नुपर्छ, के गर्नु पर्दैन होइन। मैले गरिसकेको छु, त्यही भएर अब मलाई थाहा भयो होइन। त्यही भएर अब हजुरहरूलाई त्यस्तो केही क्वेसन छ भने मलाई सोध्न सक्नुहुन्छ। सो पेपर वर्कहरू कता के रजिस्टर गर्नुपर्छ, कति दिनभित्र रजिस्टर गर्नुपर्छ, के के डकुमेन्टहरू चाहिन्छ, अब म भनिदिन्छु होइन। अब कसैलाई त्यस्तो जान्न मन लाग्यो भने अब मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म चाहिँ अब तपाईँको ओसाकाबाट, ए सरी, फुकुओकाबाट ओसाका आउँदाखेरि चाहिँ मैले ठुलो फेरीमा लिएर आएको है, ठुलो सिपमा बाइक र म चाहिँ सँगै आएको। एराउन्ड 16,000 जति भेटेको थियो होइन। त्यो भनेको धेरै सस्तो हो, बाइक र आफू आउने, अझ मैले सामान पनि लिएर आएको सँगै। सो मेरो ब्याट्री चाहिँ डेड हुन लाग्यो, सो यहीँ चाहिँ मैले इन्ड गरिदिन्छु होइन।